नमस्कार, म अर्जुन ज्ञवाली। दक्षिण पूर्वी एसियाको भारतीय प्रभावलाई हामीले आकलन नगरिकन दक्षिण एसियाको अहिलेको भारतीय प्रभाव र भारतको लुकिस्ट पोलिसीलाई बुझ्न सकिँदैन। किनभने अमेरिकनहरूले दक्षिण पूर्वी एसिया र दक्षिण एसियालाई एक ठाउँमा राखेर उनीहरू के भन्दा चीनलाई घेर्ने नीति अन्तर्गत क्रियाशील रहेका छन् र भारत कतिपय आफ्ना पश्चिमासँगको टकरावमा अर्थात् अन्तर्विरोधमा कतिपय वैश्विक स्वार्थहरूमा चीन र रुससँग उभिए पनि ऊ दक्षिण पूर्वी एसिया र दक्षिण एसियामा उसको दोहोरो रणनीति छ। जस्तो नेपालमा अहिले भएको सत्ता परिवर्तन पनि त्यसकै एउटा पार्ट हो, हैन, त्यसकै एउटा पार्ट हो। त्यसले दक्षिण पूर्वी एसियामा भएको भारतीय प्रभावलाई नबुझिकन हामीले दक्षिण एसियाको भारतीय तपाईँको के भन्दा नीतिलाई बुझ्न सक्दैनौँ। जस्तो यहाँ एक थरी छन् नि यो बनारसबाट तपाईँको हुर्केर आएको र त्यसमा पनि अझ आफूलाई कम्युनिस्ट भन्ने, विशेष त आइबीको इन्टेलिजेन्स हुँदै रले प्रशिक्षित गरेको पुष्पलालबाट आएकाहरू त यिनीहरूले भनेको जस्तो होइन। र नेपालमा अहिलेको सन्दर्भमा भारत र चीन एक ठाउँमा जान कुनै अवस्थामा पनि सम्भव छैन। यो किनभने यसको निमित्त यो किन सम्भव छैन भन्ने कुराका निमित्त दक्षिण पूर्वी एसियाको भारतीय प्रभावलाई बुझ्न जरुरी छ। जस्तो दक्षिण पूर्वी एसियामा 290 ईसा पूर्वदेखि 15औं शताब्दीसम्म त्यहाँ भारतको भूराजनीतिक प्रभाव देखिन्छ र जस्तो यस क्षेत्रको थाइल्यान्ड, बर्मा, मलाया प्रायद्वीप, इन्डोनेसिया, लाओस, कम्बोडिया, भियतनाम लगायतका राज्यहरूसँग सांस्कृतिक, व्यापारिक र भूराजनीतिक सम्बन्ध त्यति बेला स्थापित भएको देखिन्छ हिस्ट्रीमा हेर्ने हो भने। त्यसपछि दक्षिण एसियाली राज्यहरूमा लामो समयसम्म अर्को के छ भन्दा हिन्दू र बौद्ध धर्मको गहिरो प्रभाव छ, जसको सेन्टर नेपाल हो, हैन। नेपाल के भन्दा हिन्दू बौद्ध किराँतको सेन्टर चाहिँ नेपाल हो, हैन, र यो हिमवत खण्ड हो, हैन, देखिन्छ। र यस क्षेत्रमा दक्षिण पूर्वी भारतको पल्लव साम्राज्यको सांस्कृतिक प्रभाव त्यति बेला देखिन्छ र तिनले यस क्षेत्रमा दक्षिण भारतीय संस्कृति र वास्तुकलाको प्रभाव पनि छोडेका थिए। पल्लव वंशका राजा सिंहवर्मन चतुर्थले उडिसाका राजा विष्णु कौण्डिन्यलाई परास्त गरेर उत्तर भारत पनि त्यति बेला उनले चाहिँ के भन्दा एकीकरण गरेका थिए र त्यसपछि दक्षिण पूर्वी एसियामा चोल साम्राज्यको एउटा गहिरो गहिरो प्रभाव रहेको चाहिँ के भन्दा देखिन्छ। र यो इतिहासको तपाईँको चाहिँ अब जगबाट हेर्दाखेरि हैन, अब त्यो दक्षिण पूर्वी एसियामा रहेको भारतीय प्रभावलाई हैन, जस्तो केही समय मोदीले एक्सर्साइज गरे नि त, जस्तो मोदीले तपाईँले यहाँनिर जाँदाखेरि सार्कमा जानुपर्ने हुन्छ क्या, त्यसैले यो बनारसबाट बीपी र पुष्पलाल बनेर आएको यो टोयलेट खाने समूहले यो भू राजनीतिको विषयमा कहिले पनि प्रवेश गर्दैन, किन भन्दा यो दासत्वको स्कुलिङबाट आएको समूह हो, हैन, त्यसैले यो कामै लाग्दैन, हैन। यहाँ चिनियाहरू सबभन्दा तपाईँको फेल खाएको त्यही हो, हैन। अब यस्तालाई तपाईँको झन् के भन्दा कम्युनिस्ट भनेर त्यहाँ लैजाँदै भात खुवाउँदै आएर हुन्छ। त्यसले उनीहरूले पूर्ण रूपमा यो के भन्दा तपाईँको झन् के भन्दा नयाँ संरचना निर्माण नगरिकन त तपाईँको त नेपाल सफ्ट स्टेटबाट जाने हो भने, अब हार्ड स्टेट तपाईँको सेना नै प्रयोग गर्ने हो भने त त्यसमा भन्नु केही छैन, तर सफ्ट पावरबाट उनीहरू तपाईँको त नेपालमा उनीहरूले सफ्ट पावरबाट समस्याको समाधान चाहन्छन् भने यो पूर्ण रूपमा उनीहरूले उत्खनन गरेर नयाँ निर्माणको चाहिँ तपाईँको चाहिँ थालनी नगर्दासम्म हुँदैन। जस्तो म त्यहाँ सार्कनिर जान लागेको किनभने जस्तो सार्क थियो, त्यो सार्कलाई तपाईँको निस्तेज गरेर जो मोदीले बिमस्टेकमा बढी जोड दिए नि, यो बिमस्टेकमा उनले बढी जोड दिएको यो दक्षिण पूर्वी एसिया चीनलाई नियन्त्रण गर्ने रणनीति अन्तर्गत हैन, सांस्कृतिक रूपमा अमेरिकी कोणबाट उनी चाहिँ अगाडि बढ्न खोजे। जस्तो अब सार्कमा पाकिस्तान पनि छ, बङ्गलादेश पनि छ, सार्कमा त इस्लामिक राष्ट्रहरू पनि छन् नि, जस्तो नेपाल जस्ता राष्ट्रहरू पनि छन्, हुन त बिमस्टेकमा पनि नेपाल छ। पाकिस्तानलाई देखाएर जो सार्क निस्तेज गरेर उनी बिमस्टेकतर्फ लागे, यो यही दक्षिण पूर्वी एसियामा अमेरिकासँग जोडिएर र दक्षिण एसियाको के भन्दा ग्लोबल पोलिटिक्समा पनि ठ्याक्क अमेरिकासँग जोडिएर चीनलाई काउन्टर दिन रणनीति अन्तर्गत हो। जस्तो यहाँ एक थरी त्यो यो विषय उठाइरहेको छन्, यो विषय कसले उठाउँछ भन्दा मैले नामै लिइनँ। जस्तो सुगौली सन्धिपछि देश बन्यो भन्ने त्यो जो बीपी कोइरालाको त्यो जस्तो यो राष्ट्र एकीकरण होइन विस्तार हो भन्ने यो खालको तपाईँको झन् थ्योरी बोकेकाहरू र विशेष त आरएसएससँग जोडिएका केही बुद्धिजीवी र केही फन्डिङ मिडियाहरूले जो त्यस खालका पात्रहरूलाई अगाडि ल्याएर यो एक खालको उनीहरूले चाहिँ के भन्दा विचार सम्प्रेषण गरिरहेका छन्, यो त्यही हो इन्डियनहरू। अनि यदि सांस्कृतिक जस्तो अब यसलाई तपाईँको चाहिँ के दिन खोजिरहेको छ भने नरेन्द्र मोदीले दिन खोजेको के हो भन्दा जस्तो सार्कमा इस्लामिक राष्ट्र छन् होइन, अब अहिले पो बङ्गलादेश उसको हातबाट फुत्क्यो, नभए त बङ्गलादेशको उसकै हातमा थियो। वास्तवमा ऊ पाकिस्तानले लक्षित गरेर के भन्दा जस्तो यहाँ एक थरी तपाईँले हेर्नु सार्क विघटन गर्नुपर्छ भन्ने आरएसएसका एजेन्टहरू आएका थिए नि त, यस खालका पात्रहरू सार्कको औचित्य छैन भनेर जो यहाँ बोले नि, यो बीजेपीकै नेतालाई ल्याएर यहाँ बोल्न लगाए केही मिडियाकर्मीले र केही आरएसएसका एजेन्टहरू र विशेष त पश्चिमी मिसनसँग जोडिएका तर हिन्दुत्वको वस्त्र लगाएका, पहेँलो वस्त्र लगाएका यस खालका जिउँदा लासहरू होइन, यी जो जिउँदा लासहरू योभन्दा पहिला तपाईँको झन् के भारत पाकिस्तान युद्धको समयका अभिव्यक्तिहरू हेर्नुहोस्, यिनीहरूको यी सार्क विघटन हुनुपर्छ भन्ने थियो, यो ठ्याक्कै त्यो वेस्टर्न लाइन अनुसार आएको हो नेपालमा होइन। जस्तो टिकारामजीले त बीजेपीको एउटा नेताकै अन्तर्वार्ता लिनुभएको र उनले सार्कको औचित्य छैन भने यो के थियो भन्दा यो यही दक्षिण पूर्वी एसियाको जो भारतीय प्रभाव छ होइन, र जस्तो यसमा नरेन्द्र मोदी कसरी आयो भने जस्तो त्यसो भए इन्डियनहरूको भर छैन कि यो जो भारत चाहिँ एकताको चर्चा गरेका छन् नि नेपालमा सम्भव छैन, यो अहिलेको परिवर्तनले पनि त देखायो यो एकदम सिधा सिधा। अब यो अर्को थरी अहिले एक थरीले के भने जस्तो तपाईँको के भन्दाखेरि जो मुभमेन्ट दुर्गा प्रसाईको आउँदैछ दसैँ अब यो तिहार पछिको जो मुभमेन्टको तयारी छ त्यसमा अब इन्डियनहरूको पनि त्यसमा ग्रिन सिग्नल हुने र इन्डियनहरूले चाइनिजलाई अब के भन्दा नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट हामीलाई देऊ, अब स्वतन्त्र तिब्बतको मुभमेन्ट चाहिँ हामी चाहिँ कन्ट्रोल गर्छौँ भन्ने किसिमले त्यो किसिमको इन्डियन चाइनिज डिलिङ। अब फेरि अब यो खालको हुन पनि सक्छ कि किन भन्दाखेरि लिम्पियाधुरा लिपुलेख र कालापानीले त हामीलाई झस्काइसकेको छ, यसमा फस्यो भने चाइनिज अर्को भड्खालोमा फस्छ, इन्डियनहरूको यो रणनीतिमा फस्यो भने है। यो चिनिया मित्रहरूले एकदम हेर्नु होला, तपाईँहरूका वरिपरि त सबै के भन्दा वेस्टर्नका मान्छे छन्, सही एडभाइस दिने त तपाईँहरूलाई छैनन् मान्छे होइन। किनभने जस्तो यो सार्क तपाईँको के भन्दा ल निस्तेज गरेर जो बिमस्टेक मार्फत मोदी जान खोजे, जो चीन घेर्ने रणनीति अन्तर्गत जान खोज्यो भने नभए हिन्दू बौद्ध सर्किट चीनलाई अलग गरेर हुन्छ। संसारमा सबभन्दा धेरै बौद्ध धर्मावलम्बीहरू चीनमा छन्, त्यो ताओ र कन्फ्युसियससँग जोडिएको छ। भनेपछि चीन जस्तो तपाईँको जुन त्यत्रो विशाल बौद्ध धर्मावलम्बी भएको देशलाई अलग राखेर चाहिँ के भन्दा बिमस्टेक तपाईँको चाहिँ यो सांस्कृतिक तपाईँको के भन्दा रूपमा यसलाई छुट्टै ध्रुवको रूपमा जोडेर जान खोज्नुको अर्थ के भन्नु, त्यसलाई क्रिप्टो मिसनमा जोड्न खोज्नु हो यो। त्यसैले यो हिन्द प्रशान्त रणनीतिसँग जोडेर भारतले जस्तो दक्षिण पूर्वका सिङ्गापुर, इन्डोनेसिया, मलेसिया, भियतनाम लगायतका क्षेत्रीय शक्तिहरूसँग सैन्य अभ्यासको प्रक्रिया उसले चाहिँ अगाडि बढाएको छ है। यो हिन्द प्रशान्त रणनीतिसँग जोडेर नेपालमा पनि ठ्याक्कै त्यही छ होइन, ठ्याक्कै हिन्द प्रशान्त रणनीति अन्तर्गत आयो यो। अहिलेको यो तपाईँको चाहिँ जेनजेड परिवर्तनमा पनि ठ्याक्कै त्यही छ क्या। त्यसैले जो यो दक्षिणसँग जोडिएकाहरू अहिले मौन छन् नि, धार्मिक वस्त्र ओढेकाहरू, अथवा अहिले उनीहरू किन मौन छन् भन्दा उनीहरू त पश्चिमासँग छन् र यसमा दक्षिण भारतको तपाईँको यो मुभमेन्टको पछाडि भारतको हात रहेको कुरामा उनीहरू चाहिँ बोल्दैन, किन उनीहरूको नसो त्यहाँनिर जोडिएको छ होइन। जस्तो यो हिन्द प्रशान्त रणनीतिसँग जोडेर यो अभ्यास भारतले होइन दक्षिण पूर्वी एसियाका देशहरूमा अगाडि बढाएको छ र भारतले सैन्य कूटनीतिलाई अगाडि बढाउँदै बङ्गालको खाडीमा अमेरिका, जापान, सिङ्गापुर र अस्ट्रेलिया जस्ता प्रमुख शक्तिहरूसँग उच्चस्तरीय सैनिक अभ्यासहरू गर्दै आएको छ भने त्यसबाहेक रुस र चीनसँग पनि भारतले द्विपक्षीय र बहुपक्षीय अभ्यासहरूको श्रृङ्खला उसले चाहिँ सञ्चालन गरेको छ। यसबाट भारत के छ भन्दा दोहोरो रणनीतिमा छ।
हैन, क्लियर छैन। जस्तो नेपालको सन्दर्भमा ऊ पश्चिमासँगै छ, हैन, र मौका पाउने बित्तिकै किन दुईटा डुङ्गामा खुट्टा राखेको छ नि त, मौका पाउने बित्तिकै उसको फेरि स्कुलिङ के छ भन्दा पूर्ण रूपमा एन्टी इस्लामिक र anti communist, anti Chinese schooling छ भारतको, त्यसमा पनि आरएसएसको जगको, यो अहिलेको बीजेपीको। भनेपछि यो के हो भन्दा अनुकूल अवस्था हुने बित्तिकै यो ठ्याक्क के हुन्छ भन्दा अमेरिकी किताबमा उभिन्छ। अहिले कतिपय प्रतिकूल अवस्था हुँदा यो अलग भए जस्तो देखिएको मात्रै हो, यो अनुकूल अवस्था हुँदा त ठ्याक्कै चाहिँ के भन्दा अमेरिकी किताबमा उभिन्छ। जस्तो यस्तो भारतीय अभ्यासले भारतसहित जो पश्चिमाहरूको यो अभ्यास छ यसले के दिन्छ भने एसियाली नेटोको चाहिँ झलक दिन्छ र यस क्षेत्रमा यो भारत नयाँ क्षेत्रीय सैन्य गठबन्धन र निर्माण र विस्तार चाहिँ भारतले चाहिँ चाहन्छ। त्यसकारण यो दक्षिण पूर्वी एसियाको जो अमेरिकनहरूको चीन घेर्ने रणनीति छ त्यससँग सांस्कृतिक करिडोरको रूपमा जस्तो सार्कलाई निस्तेज गरेर अर्को के छ भन्दा सार्कमा त पर्यवेक्षकको रूपमा चीन छ, अनि चीनलाई पर्यवेक्षक त नेपालको राजाले राख्नु भएको नि बङ्गलादेशको सार्क सम्मेलनमा, त्यो के भन्दा चीन भारत एकता हुँदा राम्रो हुन्छ भनेर होइन। त्यसकारण चिनियाहरू बेइमान त हो नि, यहाँ गएर पहिलो क्रेडेन्सियल गिरिजा प्रसादलाई दिने त्यो त टुटाएको हो नि। त्यसैले हामीले हाम्रो कोणबाट हेर्ने हो कि चिनियाले चिनियाको कोणबाट हेर्ने होइन, होइन। उनीहरूको तपाईँको इन्ट्रेस्टमा तपाईँको हामीले मूल्य चुकाउनु पर्ने होइन, अनि उसलाई सधैँ ठिक भनिदिनु पर्ने, उसले गरेका गल्तीहरूलाई चाहिँ हामीले चाहिँ ठिक के भन्दा सही भनिदिनु पर्ने हुन्छ र त्यो त उसले गल्ती गरेकै होइन। त्यसले यो सबै कुराको करेक्सन गरेर चीनको भूमिका नेपालमा आवश्यक छ। त्यो जस्तो भूमिका माओ र लिउ शाओचीकालीन समयमा थियो, जियाङ जेमिनको समयमा थियो होइन। माओ लिउ शाओचीदेखि जियाङ जेमिनसम्म जुन नीति थियो चिनियाहरूको नेपालप्रतिको, त्यही नीतिमा चीन फर्कनुपर्छ। अहिलेको तपाईँको जुन अवस्था भनेको त्यही हो है। यदि सफ्ट पावर मार्फत जाने हो भने हार्ड पावरको कुरा गर्ने हो भने त त्यो केही रहेन। त्यसले जो पछिल्लो संरचना जति पनि चिनियाहरूको संरचना छ त्यो के छ भन्दा सबै पश्चिमा मेकानिजमसँग छ भनेपछि अब यहाँ लडाइँ के छ भन्दा पश्चिमासँग वार पारको लडाइँ छ। इन्टरनल पनि त महत्त्वपूर्ण कुरा हुन्छ, बाह्य मात्र सबै कुरा त हुँदैन। त्यसैले दक्षिण पूर्वी एसियाली क्षेत्रमा खास गरी Indonesia, Myanmar, Philippines, Malaysia, Thailand, Cambodia, Laos र भियतनाम पर्छन्। जस्तो दक्षिण एसियामा पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, नेपाल, चीन भन्छ नेपाल, भुटान, मालदिप्स पर्छन्। त्यस्तै दक्षिण पूर्वी एसियामा यी देशहरू पर्छन्। यी मुलुकहरूले आफ्नो भूगोल र अर्थव्यवस्थामा चीन र अमेरिकाको रणनीतिक हितद्वारा उत्पन्न तनावलाई झेलिरहेका छन्, जस्तो नेपालले झेलिरहेको छ, दक्षिण एसियाली राष्ट्रहरूले झेलिरहेका छन्, जस्तो बङ्गलादेशले झेलिरहेको छ, जस्तो श्रीलङ्काले झेलिरहेको छ, जस्तो मालदिप्सले झेलिरहेको छ, पाकिस्तानले झेलिरहेको छ। दक्षिण पूर्वी एसियाका देशहरूले पनि यस्तै गरी झेलिरहेका छन्। र लामो समयदेखि दक्षिण पूर्वी एसियामा क्षेत्रीय महाशक्ति राष्ट्रहरू खास गरी चीन र पछिल्लो समयमा इन्डो अमेरिकाको बीच टकरावको स्थिति बनिरहेको छ, जसरी दक्षिण एसियामा बनिरहेको छ। जसरी नेपाल, श्रीलङ्का होइन, जस्तो बङ्गलादेश जस्ता राष्ट्रमा इन्डो अमेरिकाको बीचमा टकरावको स्थिति छ, त्यस्तै दक्षिण पूर्वी एसियाका Indonesia, Myanmar, Philippines, Malaysia, Thailand, Cambodia, Laos र भियतनाममा पनि यस्तै गरी चाहिँ के भन्दा टक्राइरहेको अवस्था छ। र यो दक्षिण पूर्वी एसिया र दक्षिण एसियालाई जोडेर अमेरिकनहरूले चीन विरोधी क्याम्प निर्माण गर्न चाहन्छन्। त्यसमा यो अहिलेको परिवर्तनका पछाडि इन्डियन छ हैन। त्यसकारण यदि चाइनिजहरूलाई इन्डियनले नेपालको माइक्रो म्यानेजमेन्ट हामीले गर्छौँ, तिब्बत समस्या हामी चाहिँ के भन्दा त्यहाँ हुन दिँदैनौँ भन्ने किसिमको बार्गेनिङ गरेको छ भने त्यो अर्को ऐतिहासिक भुल हुन्छ चिनियाहरूको, है, अर्को ऐतिहासिक भुल हुन्छ। यो चिनियाहरूले यो बुझ्न जरुरी छ।
आजको दिनमा जुन तीव्र गतिले बढिरहेको प्रणालीगत परिवर्तन विश्वव्यापी भूराजनीतिको विशेषता बनेको छ र सन् 2011 को वासिङटन हमलापछि दक्षिण पश्चिम एसिया तथा मध्यपूर्व अमेरिकी सुरक्षा रणनीति तथा सैन्य अभियान केन्द्रित भयो। यो 2011 को भन्नाले ट्विन टावरको हमला, जो ओसामा बिन, अब देखाउन ओसामा बिन लादेनलाई देखाइन्छ, त्यो अमेरिका आफैले हानेको पनि भनिन्छ, किनभने अब लादेन त स्वयं त्यति बेला ट्विन टावरको 2001 को घटना हुँदाको समयका त उनी त के भन्दा राष्ट्रपति थिए, उनीहरू त के भन्दा दुईटै हतियार पार्टनर हैन, मुजाहिदिन त आखिर सिआइले चलाएको, अमेरिकनहरूले चलाएको, जस्तो अहिले रोहिङ्ग्या चलाएको जस्तो केन्द्रित थियो। एसियामा सबैभन्दा बढी विवादास्पद क्षेत्र दक्षिण पूर्वी एसिया नै हो र यहाँ विश्व शक्तिहरूको हित सधैँ टक्राइरहेको छ। त्यस्तै अहिले आएर दक्षिण एसियामा पनि टक्राएको छ। यही कारणले विश्वमा सबैभन्दा बढी भूराजनीतिक फेरबदल भइरहने क्षेत्र पनि दक्षिण पूर्वी एसिया हो र दक्षिण एसिया पनि हो। किनभने अहिले हेर्नुहोस् न, हिजोको पाकिस्तान, अमेरिकासँग भएको पाकिस्तान आज चीन रुस ध्रुवमा छ। हिजो रुससँग भएको भारत हैन आज दोहोरो अमेरिकी कित्तामा रहेर दोहोरो खेल खेलिरहेको छ हैन। नेपालमा तपाईँको मदन भण्डारीदेखि वीरेन्द्रदेखि सुशील कोइरालासम्मको हत्या भएको छ हैन। यी चीनले त यो बचाउन त नसकेको हो नि त दक्षिण एसियाको हकमा त, यसमा त ऊ फेल हो नि नेपालको हकमा त हैन। यो दुई चारजना तपाईँको झन् यो त्रिबल एजेन्टहरू यहाँ तपाईँको झन् भुकेर मात्रै त हुँदैन नि, यो पूर्ण रूपमा समीक्षा गर्नुपर्छ। र दक्षिण पूर्वी एसियाको भूराजनीतिक स्थिति हिन्द प्रशान्त क्षेत्रमा अवस्थित छ र यसलाई हिन्द महासागर र प्रशान्त महासागरको पूर्वी द्वीप समूहले विभाजन गरेको छ। यस क्षेत्रको साँगुरो जलडमरूबाट विश्वको सबैभन्दा ठूलो र महत्त्वपूर्ण समुद्री मार्ग वारपार हुन्छ। दक्षिण पूर्वी एसिया पनि वैश्विक रूपमा जोडिएको छ कि यहाँनिर भने बिआरआईको ढोका नेपाल हो दक्षिण एसियाको लागि। त्यसकारण तपाईँको चाहिँ अहिले दक्षिण एसिया पनि टक्राइरहेको छ। त्यसले यदि इन्डियनहरूले, यो मैले पाएको तपाईँको चाहिँ पछिल्लोको अनुसार, यदि इन्डियनहरूले चीनलाई नेपालको सम्पूर्ण माइक्रो म्यानेजमेन्ट हामीलाई दियो, हामी के भन्दा टिबेटको मामलामा नियन्त्रण गर्छौँ भनेर यो किसिमको अब चीनसँग डिल गर्न खोजेका हुन् भने अब यसलाई के भन्दा बिआरआई रोक्ने शर्तमा अमेरिकनले पनि समर्थन गर्छ। हेर्नुहोस्, त्यहाँनिर उभिन सक्छ, तर त्यतिको कारण फेरि अमेरिकनले नेपाल छोड्नेवाला त छैन। त्यो पार्टमा इन्डियनसँग उभिन्छ र फेरि अमेरिकन अर्को पार्टबाट खेल्न सुरु गर्छ। त्यसकारण त्यो इन्डियनहरूको जो यो पछिल्लो एक्सर्साइज छ, त्यो एक्सर्साइजमा चिनीहरू फस्नु भनेको अर्को तपाईँको पटमूर्खता हो। यसैको लागि लगिरहेछन् यो तपाईँको झन् के भन्दा यहाँ एक थरी जो भारत चीन एकता, भारत चीन एकता भन्ने छ नि, अनि भारतको पोल्टामा लैजाने र भारत चीन एकताको कुरा गर्ने जो यो आरएसएस मोडालिटीदेखि लिएर यो जो पुष्पलाल मोडालिटी छ कम्युनिस्ट ब्यानरमा, यो खतरनाक छ। यो के भन्दा बुझ्न जरुरी छ हैन। त्यसले भारत, चीन र अस्ट्रेलियाको बीचमा स्प्रिङ बोर्डको श्रृङ्खला अर्थात् पूर्वी द्वीप समूहले विभाजनको काम गरेको छ। यो संसारको प्रमुख व्यापारिक चौबाटो हो हैन। जस्तो त्यहाँ पनि वैश्विक तपाईँको इन्ट्रेस्ट नै छ, जस्तो नेपाल बिआरआईको दक्षिण एसियाको ढोका हो। दक्षिण पूर्वी एसियाको भूराजनीतिक जटिलताका कारण यो क्षेत्रमा लगातार विश्व शक्तिहरूको भिडन्त भएको छ, जस्तो दक्षिण एसियामा भइरहेको छ। र आज दक्षिण पूर्वी एसियामा उपनिवेशवाद समाप्त भए पनि अमेरिकी सैन्य उपस्थिति र नव उपनिवेश कायमै छ। जस्तो दक्षिण कोरिया जापानमा चाहिँ सैन्य उपस्थिति छ। प्राकृतिक स्रोत र सम्पदाले विश्वमै धनी दक्षिण पूर्वी एसिया पश्चिमा साम्राज्यवादी हस्तक्षेपको मुख्य कारण बनेको छ, जस्तो दक्षिण एसिया बनेको छ। त्यसले दक्षिण पूर्वी एसियाको उदाउँदो आर्थिक, राजनीतिक र सामाजिक तथा भूराजनीतिक गतिशीलताले जसरी दक्षिण पूर्वी एसियालाई रणनीतिक केन्द्र बनाएको छ, दक्षिण एसियालाई पनि ठिक त्यस्तै रणनीतिक केन्द्र बनाइरहेको अवस्था छ। त्यसैले इन्डियनहरूको के छ भने हो, उनीहरू ब्रिक्समा सामेल छन्, जस्तो यो केही समय पहिलाको एससिओको सम्मेलनमा पनि उनीहरू सामेल भए।
यत्तिकै आधारमा तपाईँको झन् इन्डियनहरू के भने करेक्सन भएको छन् भन्ने कुरा त्यो गलत हो है। किनभने यसलाई हेर्दाखेरि हामीले यो हिस्ट्रीको जगबाट यी गतिविधिहरूबाट हेर्नुपर्ने हुन्छ। त्यसैले होला अब रुस र तपाईँको चाहिँ चिनको के छ भन्दा उनीहरूले यो सबै कुरा बुझेको हुनाले अब इन्डिया पश्चिमा पल्टामा नजाओस् र पश्चिमा पल्टामा गएर जस्तो के भन्दा अब रुसको विरुद्ध त इन्डिया प्रयोग हुन सक्दैन, किनभने अहिले त अब रुस र चिन रणनीतिक साझेदारीमा छन्। चिनको विरुद्ध भारत प्रयोग नहोस् भन्ने ब्रिक्सका राष्ट्रहरूको चाहना हो, त्यसमा रुसको पनि चाहना त्यही हो होइन। लगभग चिनियाहरूको पनि चाहना त्यो देखिन्छ। त्यसले उनीहरूले भारतलाई सँगसँगै लिएर जानुको कारण के हो भन्दा भारत अमेरिकी कित्तामा नउभिएर अब चीन रुसको कित्तामा उभियोस्, यसले नै एसियामा स्थिरता, शान्ति, सुव्यवस्था दिन्छ र यो नै दीर्घकालीन हुन्छ भन्ने यो ध्रुवको जो एउटा अवधारणा हो। तर भारतको के छ भन्दा दोहोरो छ हैन। ऊ के छ भन्दा दुईटै ढुङ्गामा उसले चाहिँ के भन्दा खुट्टा राखेर हिँडेको छ। अमेरिकन कित्तासँग पनि ऊ त्यत्तिकै छ, किनभने उसलाई एउटा त 1962 को भारत चीन युद्धको त्यसको अब ठुलो हाउगुजी छ एउटा। अब दोस्रो उसको चाहिँ के छ भने भारतको अब चिनिया प्रभाव दक्षिण एसियामा नपरोस् अथवा दक्षिण पूर्वी एसियामा नपरोस् र त्यो चिनिया प्रभाव रोक्नका निमित्त अमेरिकन नै सहायक हुन्छ भन्ने त्यो चिन्तन र त्यो नीति उनीहरूको छ हैन। त्यसमा पनि अब तपाईँको यो अहिलेको सरकार त यो त के भन्दा आरएसएसको जगमा बनेको छ र यो तपाईँको झन् के भन्दा बीजेपीको स्कुलिङ भनेको त ठ्याक्कै त्यही स्कुलिङ छ, त्यही ग्राउन्डको स्कुलिङ छ भनेपछि ठ्याक्कै दोहोरो चाहिँ तपाईँको देखिन्छ। जस्तो ठ्याक्कै नेपालको सन्दर्भमा पनि उनीहरू त्यहीँ आइसके, त्यसमा आइहाल्यो नि। यो त नेपालको त पछिल्लो अभ्यास हो नि होइन। जस्तो यहाँ एक थरी तपाईँको के भन्दा यो सबै पश्चिमाहरू फ्रन्टमा रहे त एउटा कुरा हो यो अहिलेको जेनजेड परिवर्तनमा, तर ब्याक त सबै इन्डियन छ नि यसको होइन। त जस्तो यहाँ एक थरी के भन्दा पश्चिमा त तपाईँको चाहिँ उनीहरूले पश्चिमा मात्र देखाएर तपाईँको इन्डियनलाई उनीहरूले चाहिँ जोगाउने र फेरि धार्मिक आवरणमा इन्डियनसँग एडजस्ट भएर जो आफ्नो स्पेस खोज्नेहरू अथवा इन्डियन मोडालिटीमा अगाडि जान चाहनेहरू छन् उनीहरू पश्चिममा देखाउने, तर धार्मिक मुकुण्डभित्र फेरि चाहिँ इन्डियनहरूसँग एडजस्ट भएर त्यही पश्चिमासँग इन्ट्रेस्टमा उनीहरू चाहिँ के भन्दा अगाडि बढ्न खोजेका छन्। यो विविध इन्टरनल कुरा पनि हुन्छन् नि। त्यो बिचको अन्तर्विरोधमा उनीहरूले यो मुभमेन्टलाई पश्चिममा मात्र देखाइरहेका छन्, तर यो मुभमेन्टभित्र भारत प्रष्ट रूपमा छ र यो मुभमेन्ट घट्नुभन्दा पहिला भारतीय सेनाका दुई तारे जनरलको नेपालको उपस्थितिले पनि यो कुरा चाहिँ के भन्दा प्रष्ट पार्छ हैन। त्यसले नेपालको सन्दर्भमा अहिलेको हकमा चीन र भारत यो पछिल्लो घटनालाई हेर्दाखेरि एक ठाउँमा जान सक्ने अवस्था छैन भन्ने कुरा यो घटनाले पनि के भन्दा देखाइसकेको अवस्था छ। जस्तो हिन्द प्रशान्त क्षेत्रको भूराजनीति र दक्षिण पूर्वी एसिया र दक्षिण एसियालाई उनीहरूले इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत जोड्न खोजेका छन्। त्यो त नेपालमा एमसिसी लगायत एसपीपी यी विविध पाटाहरूले त त्यसलाई के भन्दा अगाडि देखाइसकेको छ। नेपाललाई उनीहरूले कहाँनिर लगेर आफ्नो बेस क्याम्प बनाउन खोजेका छन् भन्ने कुरा होइन। र एसिया प्रशान्त क्षेत्रमा पश्चिमा शक्ति राष्ट्रहरू युरोपेली सङ्घ, बेलायत र अमेरिकाको भूराजनीतिक सुरक्षा चासो बढेको छ हैन। र यसको एउटा कारण उत्तर कोरियाको आणविक हतियार हो, जो विश्वका 5 महाशक्ति राष्ट्रहरू अमेरिका, रुस, चीन, बेलायत र फ्रान्सको प्रतिस्पर्धामा आइरहेको छ र हतियार भण्डारणको दृष्टिकोणले इजरायल, भारत र पाकिस्तानभन्दा उत्तर कोरिया अगाडि रहेको छ। एउटा आज पनि अमेरिकाको आड लागेका जापान र दक्षिण कोरियाको सुरक्षाको जिम्मा अमेरिकाले नै लिएको छ, जहाँ अमेरिकी सेना छ।
र यसै कारण उत्तर कोरिया अमेरिका र उसका सहयोगी राष्ट्रहरूका लागि एसिया प्रशान्त क्षेत्रमा एउटा ठुलो चुनौती चाहिँ बनेको छ, हैन। र अर्कोतिर विश्वको महाशक्ति राष्ट्र चीनको निरन्तर विश्वव्यापी आर्थिक क्षेत्रको विस्तार र कम्युनिस्ट विचारको विश्वव्यापी बढ्दो प्रभावलाई रोक्न पश्चिमा मुलुकहरू पूर्वमा रहेका आफ्ना सहयोगी देशहरूको ध्यान एसिया प्रशान्त क्षेत्रमा केन्द्रित गर्न चाहिँ उनीहरूले खोजिरहेका छन्। त्यसमा नेपाल पनि परेको छ, हैन। जस्तो त्यसले उनीहरूले जस्तो दक्षिण पूर्वी एसिया र दक्षिण एसियालाई हिन्द प्रशान्त रणनीति अन्तर्गत जोड्न खोजिरहेका छन् र यसमा भारत बीचमा छ र ऊ मौका आउने बित्तिकै हिन्द प्रशान्त रणनीतिसँग जोडिन्छ, यहाँनिर छ। त्यस्तो नेपालको सन्दर्भमा भारत र चीन एक ठाउँमा जान सम्भव छैन भन्ने कुरा यो पछिल्लो यो भदौ जो 23 र 24 गतेको यो मुभमेन्ट भयो, यो मुभमेन्ट पछिको सत्ता पलट पनि हो र यो सत्ता पलट उनीहरूको बीआरआई विरुद्ध केन्द्रित छ। यसमा चाहिँ के भन्दा कन्फ्युज हुन जरुरी छैन, बीआरआई विरुद्ध यो सत्ता पलट केन्द्रित छ। यो कुरा सम्भवतः अब चिनियाहरूले आफ्नो उसबाट बुझेकै होला, होइन, र यो उनीहरूले बुझ्न पनि जरुरी छ है। जस्तो हिन्द प्रशान्त रणनीति जसलाई संसारभरि इन्डो पेसिफिक नामले चिनिन्छ, जस्तो संसारका प्रमुख 5 देशहरू एमसीसी लागू गर्ने देशहरूमा नेपाललाई उसले निरन्तरता दियो भनेपछि अमेरिकाको लागि नेपाल कति महत्त्वपूर्ण छ भन्ने कुरा यहाँनिर देखिन्छ, हैन। त्यसले यहाँ भारतले जो चिनियासँग अहिले बार्गेनिङ गरिरहेछ, नेपालको के भन्दा टिबेटियन मुभमेन्टलाई उ गर्दैन र सबै माइक्रो म्यानेजमेन्ट आफूले लिने भनेपछि अनि यो हिन्द प्रशान्त रणनीति अन्तर्गत इन्डो पेसिफिक जो स्ट्राटेजी छ उसको, त्यसमा लैजाने कुरा तपाईँको झन् इन्डियाले रोक्न सक्छ? त्यो इन्डियाको बसमा छ, त्यो गुलाम देशको बसमा छ कहीँ, होइन। त्यसकारण चिनियाहरूले यो कुरा हेक्का राख्न जरुरी छ। त्यो त के भन्दा तपाईँको झन् के भन्दा इन्डियनहरूको बसको कुरा त यो त होइन। इन्डियनहरूलाई अमेरिकनले काउन्ट गर्छ, ब्रिटिसले काउन्ट गर्छ, होइन। होला अर्थतन्त्रको रूपमा विश्वको चौथो ठुलो मुलुक हो, त्यसलाई आफ्नो कित्तामा उनीहरूले तान्ने कुरामा दबाब कूटनीतिक लबिङ गर्ने एउटा कुरा हो, आफ्नो कित्ताभन्दा बाहिर नजाओस् भनेर काउन्टर त उनीहरूले चाहिँ धेरै चाहिँ गर्दैनन् नि। त्यसले नेपालमा त उनीहरूको के भन्दा इन्डियाभन्दा अलग्गै के भन्दा अमेरिकनहरूले आफ्नो रणनीति अलग्गै चाहिँ उनीहरूले चाहिँ अगाडि बढाएको कुरा त पछिल्ला घटनाक्रमहरूले त प्रष्ट रूपमा देखिन्छन्। जस्तो 46को परिवर्तन इन्डियालाई अगाडि राखेर अमेरिकनहरू पछाडि बसे, 62-63को परिवर्तन इन्डियालाई अगाडि राखेर पछाडि बस्यो, अहिले उनीहरू अगाडि आए, इन्डिया पछाडि बस्यो, फरक त त्यति मात्रै हो नि। यो अमेरिका र उसका पक्षधर शक्तिहरूद्वारा प्रायोजित रणनीतिक योजनाहरू यो चिनिया प्रभावले रोक्ने र हिन्द प्रशान्त महासागरीय क्षेत्रमा विकास हुँदै गरेको विश्वको आर्थिक गुरुत्वाकर्षणको केन्द्रमाथि नियन्त्रण गर्न भनेको नयाँ भूराजनीतिक अवधारणा हो। 21औं शताब्दीको भूराजनीतिक परिणामलाई सार्थक रूप दिन समुद्री रणनीतिसँग यो अवधारणा जोडिएको छ र भारतलाई सामेल नगरिकन एसिया प्रशान्त क्षेत्रमा अमेरिकी हस्तक्षेप बढाउन 1 जनवरी 1947मा स्थापना भएको युएस पेसिफिक कमान्डो नामक अमेरिकी सैन्य रणनीतिले विश्वको 52% क्षेत्रमा सैन्य अपरेसन सञ्चालन गर्दै आइरहेको छ। त्यसले यो के भन्दा आवश्यक पर्दा इन्डियनलाई पनि जोड्ने, यदि इन्डियन तपाईँको डबल खेल्न खोज्यो भने उसलाई सामेल नगरिकन के भन्दा अगाडि बढ्ने, यो दुईटै रणनीति अन्तर्गत अमेरिकनहरू अगाडि बढेका छन्। यो 1947 जनवरी 1 देखि स्थापना भएको युएस पेसिफिक कमान्डो नामक अमेरिकी सैन्य रणनीति अन्तर्गत हैन, त्यो नीति अन्तर्गत पनि उनीहरू अगाडि बढिरहेका छन्। किनभने कुनै समय त तपाईँको भारत के भन्दा सोभियत कित्तामा पनि थियो, आफ्नो अनुकूलतामा उनीहरूले तान्ने कुरा हो।
हैन तान्ने त प्रयत्न सँगसँगै उनीहरूले विकल्प पनि लिएर अगाडि बढेका थिए। त्यसकारण यहाँ नेपालमा भारतले चीनलाई अब तिब्बत समस्या हामी समाधान गर्छ, हाम्रो माइक्रो म्यानेजमेन्ट छोडिदिए भनेर त्यो अमेरिकनहरूले चाहिँ के भन्दा छोड्नेवाला छैनन् भन्ने कुरा यो 1 जनवरी 1947 मा स्थापना भएको युएस प्यासिफिक कमान्डो नामक अमेरिकी सैन्य रणनीतिको नीति र कार्यक्रमलाई हेर्दा पनि प्रश्न हुन्छ। र यत्रो दूतावास नेपालमा, यत्रो बेजिङ र दिल्लीमा पनि नभएको दूतावास त्यत्तिकै के भन्दा अमेरिकनले बनाएको त होइन। यो छ अवस्था। अमेरिकाको प्यासिफिक स्ट्राटेजीलाई समय सापेक्ष रूपमा बदल्दै हैन, जो कुनै समय रुससँग जोडिएको कङ्ग्रेस आई, जब 1991 मा सोभियत सङ्घ विघटन भयो, राजीव गान्धीको हत्या भयो र त्यसपछि जो विश्व ब्याङ्कबाट आएर भारतको प्रधानमन्त्री बने डाक्टर मनमोहन सिंह, त्यस भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको पालामा भएको इन्डो अमेरिका आणविक सम्झौतापछि भारतको समेत संलग्नता रहने व्यवस्था गरिएको छ र त्यसमा त्यो सम्झौतामा फेरि बीजेपी पनि सामेल छ हैन। त्यहाँ संसदबाट पारित गर्ने कुरामा सङ्ख्या नपुगेपछि अटल बिहारी वाजपेयीले आफ्ना सांसदहरूलाई मतदान गर्न आह्वान गरेर मतदान गरिसकेपछि त्यो भारत अमेरिका आणविक सम्झौता पारित भएको हो। त्यो बुझ्दाखेरि मनमोहन सिंहको नेतृत्वको सरकारमा भएको समयमा भयो, प्रस्ताव उनले गरे, तर त्यसको समर्थन फेरि बीजेपीको पनि छ यस विषयमा। यो चाहिँ बुझ्न जरुरी छ। नोभेम्बर 2017 मा भियतनाममा आयोजित दक्षिण पूर्वी एसियाली मुलुकका कार्यकारी प्रमुखहरूको एक सम्मेलनमा यसको नाम बदलेर हैन बदलेर उनीहरूले हिन्द प्रशान्त रणनीति इन्डो प्यासिफिक स्ट्राटेजी IPS बनाइएको छ र एमसीसीलाई उनीहरूले IPS अन्तर्गत जोडेका छन्, बनाइएको छ। र अमेरिकाको सैन्य संरचनामध्ये इन्डो प्यासिफिक कमान्ड विश्वको सबैभन्दा ठुलो भूराजनीतिक संरचना हो। र केही समय पहिला जो नेटोका महासचिवले न्युयोर्क टाइम्समा अन्तर्वार्ता दिए, नेटोलाई निरन्तरता दिने, नेटोमा अमेरिकाले अहिलेको भन्दा खर्च चाहिँ बढाउनु पर्ने, किनभने रुसले 3 महिनामा उत्पादन गर्ने हतियार नेटोमा 1 वर्षमा मात्रै हुन्छ, त्यसको निमित्त बजेट नेटोको बढाउने र जो यो इन्डो प्यासिफिक स्ट्राटेजी IPS छ यसलाई नेटोले समर्थन गर्नुपर्ने ट्रम्पको हैन, त्यसरी अगाडि जान सकिने यो अवधारणा नेटोका वर्तमान महासचिवले चाहिँ ल्याएको कुरा तपाईँको यो न्युयोर्क टाइम्समै प्रकाशित छ। मैले त त्यति बेला यो विषयमा भिडियो चाहिँ के भन्छ बनाइसकेको छु हैन छ। र यो सामरिक रणनीतिक कमान्डमा हिन्द प्रशान्त महासागरीय क्षेत्रका 36 वटा मुलुकहरू पर्छन् र यो विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको र विश्वकै ठुलो आर्थिक कारोबार तथा व्यापारिक केन्द्र भएको, ठुलो प्राकृतिक स्रोत भण्डार रहेको र सयौं भाषाभाषीहरूका मानिसहरू बसोबास गर्ने समृद्ध सभ्यता रहेको क्षेत्र पनि हो। र यस क्षेत्रमा विश्व सैन्य शक्तिको केन्द्र तथा आणविक क्षेत्र समेत रहेका चीन, उत्तर कोरिया, भारत, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, इन्डोनेसिया, मलेसिया जस्ता शक्ति केन्द्रहरू रहेका छन् र इन्डो प्यासिफिक क्षेत्रका यी राष्ट्रहरूको मजबुत सैन्य सुरक्षा रणनीति, आर्थिक विकास तथा विश्व व्यापारमा आएको निरन्तर वृद्धि र फैलँदो विश्व प्रभावबाट अतालिएको अमेरिकाद्वारा आफ्नो नियन्त्रणका लागि इन्डो प्यासिफिक स्ट्राटेजी ल्याइएको हो। र यो कमान्डमा अमेरिकी राष्ट्रिय स्वार्थ सुरक्षा उद्देश्यका लागि US Army Pacific, Pacific Air Force, US Pacific Fleet, Marine Force Pacific, US Force Japan, US Force Korea, Special Operation Command Korea र स्पेसल अपरेसन कमान्ड प्यासिफिकलाई एकीकृत गरेर सक्रियताका साथ परिचालन गर्ने रणनीति बनाइएको छ। र नेपाल तपाईँको एमसीसी नेपालले के भन्दा अनुमोदन गरेको छ। तपाईँ यहीँ हेर्नुहोस्। तर यति गर्दा गर्दै पनि तपाईँको यी पार्टीहरू किन कुमा परे त भन्दा यो बीआरआई केन्द्रित छ क्या, यति बुझ्नुहोस्। आखिर यो सबै काम त पार्टीहरूले गरे, एमसीसी त यिनीहरूले रोकेन हैन, अनुमोदन गरे। अब अहिले उनीहरू तपाईँको किन कुमा पऱ्यो भन्दा यो निशाना चाहिँ बीआरआईमा छ। त्यसकारण यहाँ के भन्दा तिब्बत गतिविधि तपाईँको चाहिँ रोकिदिने र माइक्रो म्यानेजमेन्ट भारतलाई दिने यो शर्तमा चिनियासँग बार्गेनिङ भएको हो भारत र चीनको, र चीन यसमा भारतसँग सहमत भयो भने यो अर्को ऐतिहासिक भुल हुनेछ, जुन भुल भारतले गिरिजाप्रसादको उसले चीनले गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिएर गर्यो। 50 वर्षको आधुनिक चीनसँगको नेपाल चीन सम्बन्धलाई उसले त्यहाँनिर ब्रेक गर्यो। त्योभन्दा ब्लन्डर मिस्टेक हुनेछ जसले आजको परिणाम ल्यायो, योभन्दा अझ ब्लन्डर मिस्टेक चाहिँ हुनेछ त्यो स्थितिमा। यो कुरा चीनले चाहिँ के भन्दा हेक्का राख्न जरुरी छ। भारत दक्षिण एसियाली मुलुकहरूमा हैन, अथवा अझ भारतको अहिलेको आरएसएस स्कुलिङको सत्ता हैन, भारत चीन हो वैश्विक इन्ट्रेस्टमा उनीहरूको आफ्ना इन्ट्रेस्टमा जालान्, भू रणनीतिक दृष्टिकोणले एक ठाउँमा जान सक्ने सम्भावना छैन। यो एकदम प्रश्न छ। यो नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले पनि यो कुरा देखाउँछ। त्यसैले हिन्द प्रशान्त क्षेत्रमा जबरजस्त लादिएको यो नवऔपनिवेशिक प्रभुत्व विस्तारको विकसित रूप इन्डो पेसिफिक रणनीति हो। यो क्षेत्र अमेरिकी भूराजनीतिक दाउपेचको एउटा कडी पनि हो र आजको साम्राज्यवाद पुराना चरित्रहरू बदलेर आर्थिक विकास, समृद्धि, शान्ति र स्थिरताको प्रस्ताव बोकेर एनजिओ, आइएनजिओ, गैर सरकारी संस्था अगाडि लगाएर आउने गरेको छ र दोस्रो विश्वयुद्धपछि आजसम्म पनि यसको नेतृत्व अमेरिकाले गरेको छ र ऊ आफ्नो वर्चस्वको निमित्त अन्तिम लडाईँ लडिरहेको छ। र यो अवस्थामा नेपालको हैन अहिलेको भूराजनीतिक जो अवस्था छ, जो परिस्थिति छ, यो हिन्द प्रशान्त रणनीति भन्दा बाहिर भारत छैन भन्ने कुरा यो पछिल्लो घटना पनि हो। अब अघिल्लो र पछिल्लोमा के हो भने जस्तो चिनिया मित्रहरूले बुझ्नु पर्ने, माओवादी पनि के हो भन्दा त्यही हो, फ्री टिबेटै हो। तपाईँहरूले जतिसुकै बोके पनि फ्री टिबेट मुभमेन्ट नै हो। जस्तो एमाले पनि के हो भन्दा त्यही हो हैन, एमालेको एनजिओ महासङ्घ भनेको पनि ठ्याक्कै त्यही हो। उनीहरूको अलिकति के भन्दा ट्रेडमार्क कम्युनिस्ट थियो र नेतृत्व अब एउटा लामो समयदेखिको आयो। त्यो भएको हुनाले तपाईँहरूलाई त्यो नेतृत्व मार्फत अब यी त के भन्दा फेरि कुनै जग नभएका भए त्यो तपाईँहरूको प्रेसरलाई यिनीहरूले जस्तै इग्नोर गर्न नसकेको मात्रै हो। हुन त यी पनि के भन्दा त्यहीँकै हुन् होइन। भनिसकेपछि जो अहिले इन्डियनहरू जुन रूपमा डबल खेलिरहेका छन् त्यसले इन्डियन मार्फत नेपालमा यो जुन यसको इन्डियाले नेपालमा एन्टी चाइनिज मुभमेन्ट रोक्न चाहिँ सक्दैन। यसमा चाहिँ के भन्दा चाइनिजहरू प्रश्न हुन जरुरी छ, त्यो दक्षिण एसियामै सक्दैन। र अर्को के हो भन्दा जस्तो नेपालको सन्दर्भमा चिनिया मित्रहरूको के हो भने तपाईँहरूले के भन्दा 91 भन्दा अगाडिको संरचनाबाट हेर्नुभयो त्यो सबै पश्चिमासँग छ हैन। तपाईँहरूका यहाँका नेपालका तपाईँहरूको वरिपरिको संरचना त सबै पश्चिमासँग छ। अब यहाँको अहिलेको तपाईँको कन्ट्राडिक्सन के हो भन्दा फाइट टु फिनिस पश्चिमासँग हो। दरबार हत्याकाण्ड पनि त्यसैको कारण भएको, गणतन्त्र घोषणा पनि त्यसैको कारण भएको र मदन भण्डारी हत्या पनि त्यसैको उसमा भएको। भनेपछि अब सफ्ट पावर मार्फत त तपाईँहरूले त्यसलाई तोड्न सकेको त देखिएन। यो 22-24 वर्षको अब 20 वर्षको यो गणतन्त्र पछिको अवस्थालाई हेर्दा पनि चिनियाहरूको सफ्ट पावरले त काम गरेको त देखिएन नि त होइन। त्यो सफ्ट पावरको चिनियाहरूको लगानी त कहाँ गयो भन्दा त्यो पश्चिमासँग गयो होइन। अन्त त त्यो पङ्क्ति त के भन्दा त्यो पश्चिमासँग उभियो होइन। जस्तो एमाले के हो त, एनजिओ महासङ्घ हो, पश्चिमासँगै हो। जस्तो माओवादी के हो होइन, त्यो त जन केनेथ नेउसको अर्फान शब्द कोल्ड वारको अब टिब्बत विरोधी तपाईँको जुन गतिविधि हो त्यो पनि कहाँ गयो भन्दा त्यहीँ गयो होइन। बरु कङ्ग्रेस त खुल्ला हो, ऊ के भन्दा सुरुदेखि पश्चिमा हो, पश्चिमै हो, उसको विषयमा चाहिँ के भन्दा टिप्पणी गर्न चाहिँ जरुरी छैन। भनेपछि यस नीतिलाई पूर्ण रूपमा पुनर्विचार गरेर चिनिया मित्रहरू अगाडि बढ्नु नै आजको के भन्दा आवश्यकता हो, हैन। त्यसले पुरानो संरचनाबाट यहाँ पश्चिमालाई अब निस्तेज गर्न या निस्तेज त टाढाको कुरा भयो, चेकअप गर्न पनि तपाईँको के भन्दा सम्भव छैन। किनभने यहाँको जग, वेस्टर्नहरूको जग भनेको भारतको जस्तो होइन। भारतको त 1900 तपाईँको के भन्दाखेरि 47 पछिको, जस्तो भारत, पाकिस्तान, बङ्गलादेश भनेका त बङ्गलादेश त 71 पछिको हो। यहाँको पश्चिमा संरचना भनेको त कोतपूर्वदेखिको छ, जङ्गबहादुर राणाको समयदेखिको, होइन, माइक्रो म्यानेजमेन्ट तहसम्म छ। त्यो हिजोको राणाकालीन ब्रिटिस संरचना अहिले के भन्दा अमेरिकन तपाईँको जुन संरचनासँग जोडिएको छ, त्यो के भन्दा इन्डो होइन दक्षिणी कोणबाट। कारण त्यही हो नि त। जस्तो दरबार हत्याकाण्ड पनि किन भयो भन्दा राणाहरू रहे नि त, होइन, दरबारभित्र पनि एकलास राणा रहे, सेनामा पनि राणा रहे, प्रहरीमा पनि राणा रहे। दरबार हत्याकाण्डको समयमा त प्रहरी प्रमुख पनि राणा छन्। भनेपछि त्यही कोतपूर्वको तपाईँको जुन संरचनाले दरबार हत्याकाण्ड गरे होइन। जस्तो ठ्याक्कै मदन भण्डारी हत्या पनि त्यही हो, के अरे गडुल शमशेर जबरा त्यति बेला प्रधान सेनापति छन्, होइन। त्यो राणा नेक्सस यस्तो डरलाग्दो छ नेपाल भनेपछि त्यो राणा नेक्सस कहाँ जोडिएको छ भन्दा स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएको छ अहिलेको, र राजनीतिक संरचना त्यहीँबाट बनाइएको। जस्तो माओवादी मुभमेन्ट पनि के हो, त्यो राणा नेक्ससभित्रको हो, होइन। त्यो नेक्ससलाई नतोडिकन नेपालको इन्टरनल तपाईँको चाहिँ उसमा के भन्दा पश्चिमाहरू त्यो नेक्सस नतोड्दासम्म बलिया नै भइरहन्छ। तर राणा नेक्सस भनेको त्यति खतरनाक हो क्या। पार्टीहरू के हुन् भन्दा त्यही हो। अहिलेको जस्तो अहिलेका तपाईँको कम्युनिस्टहरू, यहाँका कम्युनिस्टहरू भनेको त ठ्याक्कै त्यही सिक्लास राणाका हुन् नि यिनीहरू, सिक्लास राणाको नेक्ससका हुन् यिनीहरू। त्योभन्दा बाहिर त यहाँका तपाईँको लेफ्ट त कोही पनि होइन, न एमाले हो, न माओवादी हो, होइन, न भएका अरूहरू हुन्। त्यो नेक्सस कहाँ जोडिएको छ भन्दा सेनाको राणा केन्द्रसँग जोडिएको छ, होइन। अनि चिनियाहरूले तपाईँको झन् त्यसलाई सेन्ट्रलाइज गरेर अगाडि जान्छु भनेर जान खोज्दा अनि त्यो राणा नेक्ससले दिन्छ त, ब्रिटिसकालीन राणा नेक्ससले दिन्छ, होइन। राजा वीरेन्द्र पनि त त्यसलाई तोडेर अगाडि जान खोज्नुभयो भने त मारिदिइहाले, भएको त यही हो नि। त्यो नेक्ससलाई तोडेर राजा वीरेन्द्र अगाडि जानु खोज्दाखेरि सिधै त्यो, किनभने भित्र पनि राणा छन्, होइन, आमा पनि राणा छन्, माउली पनि राणा छन्, श्रीमती पनि राणा छन्, पछिल्लो त उहाँले छोरी पनि राणालाई दिनुभएको थियो, गोरख शमशेर राणा, हो नि। त्यसैले त्रिभुवनले त्यो राणासँग सम्बन्ध विच्छेद गर्न त्यसै खोजे होइन कि 7 सालपछि है। भनेपछि यता तपाईँको सेनामा पनि राणा छ भने सबै म्यानेजमेन्ट त त्यहाँबाट छ नि त। त्यसले त्यो सेन्टर प्रमुख सेन्टर हो, होइन। त्यसले हामीले भनिरहेको के हो भन्दाखेरि पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा परम्परागत शक्तिको व्यवस्थापन सहित भनेर भनेको त्यही हो क्या। त्यो नेक्सस बाहिरबाट भनिरहेको, त्यो नेक्ससमा त हिजो थियो त राजतन्त्र, महेन्द्र त्यही नेक्ससभित्रबाट मारिनु पर्यो, होइन, वीरेन्द्र त्यही नेक्ससबाट मारिनु पर्यो, मदन भण्डारी त्यही नेक्ससबाट मारिनु पर्यो। त्यस कारण यहाँनिर केन्द्रित हुन जरुरी छ। त्यसले यो इन्डियाले अहिले होइन जो मैले पछिल्लो पाएको सूचनामा जुन इन्डियनहरू चिनियाहरूसँग खेल्न खोजेका छन् त्यसमा चिनियाहरू फेरि अल्मलिनु भनेको अर्को महाभूल चाहिँ हुन्छ जस्तो लाग्छ। धन्यवाद।